हेलो, नमस्ते, welcome to Next Stop Austria। यो चाहिँ मेरो अस्ट्रिया आइसकेपछि फर्स्ट भ्लग हो। यहाँ चाहिँ मैले आज यहाँनिर अस्ट्रिया आइसकेपछि मैले डकुमेन्टेसनको काम के के गरेँ भन्ने कुरा चाहिँ डिस्कस गर्दैछु। सुरुमा चाहिँ म सेप्टेम्बर 1मा चाहिँ अस्ट्रियामा चाहिँ ल्यान्ड गरेको थिएँ। अनि त्यो ल्यान्ड गरेको चाहिँ म आउँदाखेरि चाहिँ एकदम बेलुका भइसकेको थियो। त्यही भएर चाहिँ भोलिपल्ट चाहिँ उठेर चाहिँ मेन काम भनेको मैले गरेको भनेको युनिभर्सिटी रजिस्ट्रेसन हो। युनिभर्सिटीमा गएर मैले इन प्रेजेन्स आफू as an international student चाहिँ रजिस्टर गरेँ। त्यसपछि चाहिँ मैले चाहिँ सिम लिएको थिएँ यहीँको local SIM, which is very important to open bank अकाउन्टदेखि लिएर सबै कुरामा चाहिन्छ, जस्तै इन्सुरेन्सहरू भयो। नेक्स्ट डे गरेको भनेको चाहिँ यहाँनिर आइसकेपछि चाहिँ इन्सुरेन्स गरेँ। इन्सुरेन्स चाहिँ मैले यहाँको लोकल पब्लिक इन्सुरेन्स चाहिँ युजिके, यहाँ जेनरली उजिके भन्छ, त्यो इन्सुरेन्स चाहिँ मैले गरेँ। त्यसपछि चाहिँ थर्ड डे चाहिँ मैले चाहिँ ब्याङ्क अकाउन्ट खोल्ने। मैले चाहिँ एरेस्टे ब्याङ्कमा चाहिँ ब्याङ्क अकाउन्ट खोलेको थिएँ। हजुर चाहिँ इन्टरनेसनल स्टुडेन्ट भइसकेपछि ब्याङ्क अकाउन्ट खोल्नको लागि हजुरहरूलाई चाहिँ युनिभर्सिटीमा proof of academic enrollment letter चाहिँ चाहिन्छ। हजुरको अफर लेटर चाहिँ काम गर्दैन। त्यही भएर ब्याङ्क खोल्न जाँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ युनिभर्सिटीमा सँग गएर युनिभर्सिटीले हजुरलाई दिएको proof of enrollment, academic enrollment paper लिएर चाहिँ ब्याङ्कमा गएर आफ्नो चाहिँ अकाउन्ट खोल्न सक्नुहुन्छ। अनि as a student ब्याङ्कमा अकाउन्ट खोल्नुभयो भने चाहिँ हजुरलाई धेरै बेनिफिटहरू पनि हुन्छ। पछि चाहिँ हजुरले आइसी कार्ड भन्ने हुन्छ, त्यो चाहिँ लिएर चाहिँ धेरै डिस्काउन्टहरू पनि लिन सक्नु चाहिँ हुन्छ। नेक्स्टमा चाहिँ मैले चाहिँ के गरेँ भने सेमेस्टर टिकट पास लिएँ ट्रान्सपोर्टेसनको लागि। हजुर स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ के बेनिफिट छ भन्दाखेरि चाहिँ युनिभर्सिटीमा हजुरले इनरोल गरिसकेपछि चाहिँ पछि हजुरले ट्रान्सपोर्टेसनको टिकट लिँदै हुनुहुन्छ भने हजुरले सेमेस्टर टिकट पास भन्ने हुन्छ, जुन चाहिँ कलेज स्टुडेन्टको लागि हुन्छ। त्यो पास चाहिँ हजुरले लिनुभयो भने चाहिँ हजुरलाई चाहिँ 50% डिस्काउन्ट नै हुन्छ अरू ट्रान्सपोर्टेसनको टिकट भन्दा। सो त्यसपछि चाहिँ हजुर यहाँ आइसक्नु भएको छ भने चाहिँ विदिन 3 डेज चाहिँ मेडिजेटल लिइसकेको हुनुपर्छ। मेडिजेटल भनेको चाहिँ हजुरले यहाँ आइसकेपछि आफ्नो एड्रेस चाहिँ म्युनिसिपालिटीमा गएर चाहिँ रजिस्टर गराउनु पर्ने हुन्छ। त्यो मेडिजेटलले चाहिँ पछि हजुरको आरपीको लागि चाहिँ ठुलो हेल्प हुन्छ। प्लस मेडिजेटलहरू चाहिँ इन्सुरेन्सहरू गर्दाखेरि प्लस ब्याङ्क अकाउन्ट खोल्दाखेरि पनि चाहिने चाहिँ हुन्छ। जेनरली यो within 3 days गर्नुपर्छ भन्छ, तर एक दुई दिन एक्सिड हुँदाखेरि पनि खासै फरक चाहिँ परेन। अनि last but not the least, residence पर्मिटको कुरा। हजुर यहाँनिर अस्ट्रिया आउने बित्तिकै हजुरको जुन त्यो इमिग्रेसनमा चाहिँ हजुरलाई त्यो भिजा स्ट्याम्पको त्यो अराइभल स्ट्याम्प लगाइदिएको हुन्छ। यहाँ आउने बित्तिकै हजुरले त्यो फोटो खिचेर प्लस भिजाको फोटो खिचेर एउटा पिडिएफ बनाएर चाहिँ MA 35 म्याजिस्ट्रेटमा चाहिँ गएर चाहिँ म चाहिँ भियाना अस्ट्रिया भइसक्यो अथवा अरू कुनै इन्सब्रुक अथवा लिन्स चाहिँ म आइसकेको छु, आरपी कार्डको अपोइन्टमेन्ट बुक गर्नु छ भनेर चाहिँ हजुरले मेल गर्नुपर्ने हुन्छ। र उहाँहरूले चाहिँ आफ्टर फ्यु डेज हजुरहरूलाई चाहिँ आफै अब कुन टाइम फ्लेक्सिबल हुन्छ त्यही अनुसार चाहिँ अपोइन्टमेन्ट डेट दिनुहुन्छ। र त्यहाँनिर चाहिँ इन पर्सन प्रेजेन्ट हुनको लागि के के डकुमेन्ट चाहिन्छ त्यो सबै त्यो मेलमा चाहिँ मेन्सन गरेर राखिदिनु भएको हुन्छ। र जुन डेटमा आउन भन्नुभएको छ त्यही डेटमा त्यहाँनिर भएको डकुमेन्टहरू चाहिँ लिएर हजुर त्यहाँनिर जानुपर्ने हुन्छ। कसै कसैलाई चाहिँ त्यहीँ जाने बित्तिकै के अरे आरपी कार्ड चाहिँ दिएको केसेसहरू पनि छ, नत्र भए कसैले त्यहाँ दिनु भएन भने चाहिँ आफ्नो एड्रेसमा within a week or some days चाहिँ हजुरहरूको कार्ड चाहिँ आउँछ। म आज आएको चाहिँ अराउन्ड 16 डेज भइसकेको छ। फर्स्ट विक चाहिँ डकुमेन्टेसनको काममा चाहिँ एकदम बिजी हुन्छ, केही कुरा पनि थाहा हुँदैन, त्यही भएर चाहिँ अलिक गाह्रो नै हुन्छ। पछि पछि बिस्तारै एडजस्ट हुन चाहिँ सजिलो हुन्छ।
अनि मेरो यहाँनिर आएको फर्स्ट एक्सपिरियन्स चाहिँ म चाहिँ ट्रान्सपोर्टेसनदेखि चाहिँ एकदमै ह्याप्पी छु, सेटिस्फाइड पनि छु, किनभने नेपालमा चाहिँ ट्रान्सपोर्टेसनमा कति धेरै गाह्रो हुन्छ। यहाँनिर चाहिँ ट्राम, ट्रेन, बस एभ्रिथिङ चाहिँ आफू इजिली अभाइलेबल हुन्छ। हजुरलाई कतै जानको लागि पनि प्रब्लम हुँदैन। प्लस यहाँनिरको क्लिन इन्भाइरोमेन्ट सबै राम्रो नै छ। त्यही भएर चाहिँ अस्ट्रिया चाहिँ ओभरअल अहिलेसँग मैले हेर्दा डुल्दाखेरि चाहिँ एकदमै राम्रो लागिरहेको छ मलाई। सो हजुरहरूलाई एज ए स्टुडेन्ट होइन, यहाँनिर एप्लाई गर्दै हुनुहुन्छ र हजुरलाई के के गर्ने भन्ने चाहिँ अलिक डाउट छ, कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु होला र मैले चाहिँ हेल्प गर्न सक्ने कुरा चाहिँ म हेल्प गरेँ होला। सो thank. अनि म चाहिँ अझै धेरै भ्लगहरू हाल्न ट्राई गर्छु। So till next video, bye bye.